च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा मिथुन राशि लग्नका व्यक्तिहरूका लागि ज्योतिष शास्त्र अनुसार 2077 साल के कस्तो वर्ष रहनेछ त भन्ने बारेमा संक्षिप्त जानकारी दिइनेछ। दर्शकवृन्द, राशि चक्रमा मिथुन राशिलाई तेस्रो राशि मानिन्छ। बुध मिथुन राशिको स्वामी ग्रह हो र जसको कारणले गर्दा मिथुन राशिमा बुध ग्रहको बलियो प्रभाव रहने गर्छ। वायुलाई मिथुन राशि लग्नको तत्त्व मानिन्छ। ज्योतिष शास्त्रमा जन्म कुण्डली जन्म समयको आधारमा बनाउने गरिन्छ। यसै जन्म कुण्डलीको आधारमा जुनै व्यक्तिको भाग्य र भविष्य विश्लेषण गरिन्छ। जुन व्यक्तिको नामको पहिलो अक्षर का, कि, कु, घ, ङ, छ, के, को, हा जस्ता अक्षरबाट सुरु हुन्छ, तिनीहरूको राशि लग्नलाई मिथुन राशि मानिन्छ। सामान्यतया मिथुन राशि भएका व्यक्तिहरू मृदुभाषी अनि चञ्चल प्रवृत्तिका हुने गर्छन्। बुद्धिमान यिनीहरू न्याय प्रेमी हुने गर्छन्। भोग विलासका शौखिन यिनीहरू प्राय गोरो वर्णका हुने गर्छन्। यिनीहरूको जीवनमा प्रगति पथका विभिन्न अवसरहरू आउने गर्छन्। मिथुन राशि लग्नको प्रथम भावमा मिथुन राशि, पञ्चम भावमा तुला राशि अनि नवम भावमा मीन राशि हुने गर्छ। आउनुहोस् चर्चा गरौँ ज्योतिष शास्त्र अनुसार मिथुन राशि लग्नका व्यक्तिहरूका लागि 2077 साल के कस्तो वर्ष हुनेछ त भन्ने बारेमा। दर्शकवृन्द, मिथुन राशि लग्नका व्यक्तिहरूका लागि 2077 साल वरदान साबित हुने देखिन्छ। बुध ग्रहको प्रत्यक्ष प्रभावका कारण वर्षको पौष महिना पछिका समय अत्यन्त फलदायी हुने देखिन्छ। कार्यक्षेत्रमा विभिन्न अवसर प्राप्त हुने यिनीहरूलाई यस वर्ष आकस्मिक धन लाभ हुनुका साथै आर्थिक पक्ष बलियो हुने देखिन्छ। सामाजिक जीवनमा मान सम्मान प्राप्तिको योग पनि देखिन्छ। राज्य पक्षबाट सहयोग प्राप्त हुनुका साथै सरकारी नोकरीमा ठूलो सफलता प्राप्त हुने योग देखिन्छ। आफन्तजनसँगको सम्बन्ध बलियो रहनेछ। सवारी साधन चलाउँदा निकै सावधानी अपनाउनुका साथै कार्यस्थलमा षड्यन्त्रको शिकार हुनबाट बच्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी केही समस्याहरूको सामना गर्नुपर्ला। पारिवारिक हिसाबले वर्ष सामान्य रहनेछ। यस वर्ष परिवारमा चुनौती र अवसर दुवै प्राप्त हुने योग देखिन्छ। घर परिवार तथा नाता कुटुम्बका साथ कुनै पारिवारिक जमघटको योग देखिन्छ। वर्षको बीच बीचमा पारिवारिक कलहको योग देखिन्छ। तसर्थ ध्यान र योगबाट स्वास्थ्य आफू अनुकूल बनाउन ठूलो सहयोग मिल्नेछ। वर्षको मध्यान्तर पछिका समयमा गुरु माता पितासँग विवादको योग देखिन्छ। अर्थात् माता पिता अनि गुरुको आज्ञा पालना गर्दा कार्यसिद्धिमा सफलता प्राप्त हुनेछ। माया प्रेम सम्बन्धमा मिथुन राशि लग्न हुने व्यक्तिहरूका लागि वर्ष सामान्य देखिन्छ। माया प्रेम सम्बन्धले यस वर्ष गति लिने देखिन्छ। उमेर पुगेका युवा युवतीहरूको विवाहको योग पनि देखिन्छ। नयाँ दम्पतिका लागि सन्तान प्राप्तिको पनि योग देखिन्छ। यद्यपि मिथुन राशि लग्नको सातौं स्थानमा शनि र केतु रहेको हुँदा वर्षको बीच बीचमा जीवनसाथीसँग मतभेदको योग पनि देखिन्छ। तसर्थ जीवनसाथीको विचार, भावना र सुझावको कदर गर्दा वैवाहिक जीवन अनि माया प्रेम सम्बन्ध अत्यन्त सौहार्दपूर्ण तरिकाले बित्ने योग देखिन्छ। व्यापारी उद्योगीहरूका लागि पनि वर्ष शुभ देखिन्छ। व्यापार व्यवसायमा आर्थिक पक्ष बलियो हुने देखिन्छ। व्यापारीहरूका लागि यस वर्ष निकै शुभ साबित हुनुका साथै लामो समयदेखि अड्किएको धन फिर्ता पाइने योग देखिन्छ। नोकरीमा मान सम्मान र पुरस्कार अनि व्यापार बिजनेसबाट बोनसको रूपमा धन दौलत पाउने योग देखिन्छ। साझेदारीका व्यापार व्यवसायमा पार्टनरहरूका बीच विवाद र मनमुटावको योग देखिन्छ। यस्ता व्यापार व्यवसायका साझेदारी बीच एक अर्काको विश्वास र भावनाको कदर अनि सम्मान गर्नुपर्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि वर्ष सामान्य तरिकाले बित्नेछ। विशेष गरेर असोज पछिका महिनाहरूमा घुमफिर र यात्रा अनि मनोरञ्जनमा समय बित्ने हुँदा पढाइ लेखाइमा ध्यान कम जाने देखिन्छ। उच्च शिक्षा हासिल गर्ने लक्ष्य लिनेहरूका लागि वर्ष उत्कृष्ट रहनेछ। लगनशील र कडा परिश्रम गर्दा विज्ञान तथा गणित जस्ता विषयमा विशेष सफलता पाउने देखिन्छ। विद्यार्थी वर्गका लागि शिक्षा तथा प्रतियोगितामा राम्रो अङ्क प्राप्त गर्न थप मेहनतको आवश्यक गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, सामान्यतया मिथुन राशि भएका व्यक्तिहरू मृदुभाषी अनि चञ्चल प्रवृत्तिका हुने गर्छन्। बुद्धिमान यिनीहरू न्यायप्रेमी हुने गर्छन्। भोग विलासका शौखिन यिनीहरू प्राय गोरो वर्णका हुने गर्छन्। बोल्न सिपालु अनि प्राय कम बोल्न रुचाउने यिनीहरू बोल्ने कला र सङ्गीत जस्ता विद्यामा विशेष दखल राख्ने गर्छन्। यस राशि लग्नका व्यक्तिहरूमा व्यावसायिक चेत उच्च हुने हुँदा व्यापार व्यवसायमा सदैव सफल हुने गर्छन्। दर्शकवृन्द, मिथुन राशिको व्यक्तिलाई हरियो र पहेँलो रङ अत्यन्त शुभ मानिन्छ। हरियो अनि पहेँलो रङको वस्तुहरू शरीरमा धारणा गर्नाले यस राशि लग्नका व्यक्तिहरूको शरीरमा सकारात्मक ऊर्जा प्रवाह गर्ने गर्छ। पहिरनमा कुनै एक वस्त्र हरियो अथवा पहेँलो रङको हुनु निकै राम्रो मानिन्छ। एउटा हरियो वा पहेँलो रङको जुनै सामान वा वस्तु साथमा राख्नाले धेरै कामहरू बन्ने तथा शुभ फल पाइने विश्वास गरिन्छ। पहिरनमा कुनै एक वस्त्र हरियो वा पहेँलो कपडा लगाएर काम गर्दा यस राशि लग्नका व्यक्तिहरू जुनसुकै जटिल काममा पनि सजिलै सफल हुन्छन् भनेर शास्त्रमा भनिएको छ। दर्शकवृन्द, मिथुन राशि लग्नको प्रथम भावमा मिथुन राशि, पञ्चम भावमा तुला राशि अनि नवम भावमा मीन राशि हुने गर्छ। तसर्थ मिथुन राशि लग्नका व्यक्तिले भगवान शिव, हनुमान तथा विष्णु भगवानको पूजा र उपासना गर्दा जीवनमा भई परिआउने जुनै समस्याहरूको निवारण भई उत्तम फल पाइने विश्वास गरिन्छ। त्यस्तै यस राशि लग्नका व्यक्तिको जीवनमा धन दौलत नाश हुने योगले सताइरहँदा माता लक्ष्मीको कृपा पाउनका लागि धनतेरसको दिनमा 5वटा बरको पातमा रातो चन्दन लगाएर रातै कपडामा केही सिक्कालाई बाँधेर घरमा राख्दा फजुल खर्च रोकिने विश्वास गरिन्छ। त्यस्तै नरक चतुर्दशीको दिन आफ्नो घरको पश्चिम दिशामा एक दियो बालेर राख्दा शुभ फल पाइने विश्वास गरिन्छ। त्यस्तै मिथुन राशि लग्नका व्यक्तिले जग्गा, जमिन, घर, सुन चाँदी वस्तुहरू आदिको किनबेच गर्नुलाई शुभ मानिन्छ भने उधारोमा कुनै पनि वस्तु कसैसँग लिनुलाई अशुभ मानिन्छ। दर्शकवृन्द, मिथुन राशिको स्वामी ग्रह बुध भएकोले बुध ग्रहसँग मिथुन राशि लग्नको प्रगाढ सम्बन्ध हुने गर्छ। तसर्थ मिथुन राशिका व्यक्तिले बुध ग्रहलाई खुसी बनाइराख्नु नितान्त जरुरी हुन्छ। मिथुन राशि लग्नका व्यक्तिहरूका लागि बुधबारलाई भाग्यशाली बार मानिएको छ भने बिहिबारलाई शुभ फल दिने बार मानिन्छ। भाग्यशाली बार अनि शुभ फल दिने बार गरिएका जुनै जटिल काम पनि सफल हुने विश्वास गरिन्छ। त्यस्तै मिथुन राशि लग्नका व्यक्तिहरूलाई आइतबार र मङ्गलबार अशुभ मानिन्छ। तसर्थ यस राशि लग्न भएका व्यक्तिहरूले महत्त्वपूर्ण कामको थालनी आइतबार अनि मङ्गलबार गर्नु राम्रो मानिँदैन। मिथुन राशि लग्नका व्यक्तिले कुनै पनि नवीन कार्यको थालनी बुधबार गर्दा प्रगति पथमा आउने जुनै बाधा र चुनौती हटेर जाने विश्वास गरिन्छ। दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार मिथुन राशि लग्न भएका व्यक्तिहरूका लागि 2077 साल कस्तो रहनेछ अनि के कस्ता कार्य गर्दा वर्षभरि नै शुभ फल प्राप्त हुँदो रहेछ त भन्ने सम्बन्धी सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरूले पनि बुझोस् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।